अत्याधिक पानीको कारण हामी रेस्क्यु गर्न बाणगङ्गा नगरपालिका 1 बैरियामा एउटा घर अलिकति नाजुक अवस्थामा रहेको हुनाले हामी यहाँ पुग्दैछौँ। लगभग घुँडाभन्दा माथि पानी छ,
यो त पानी त एकदम
कम्मर भने नि हुन्छ यार।
कम्मर कम्मर लगभग पुगे रहेछ। यो एकदम पुरा डुबान परेको छ, घर त्यहाँनिर छ। हामी हाम्रो यहाँ आइरहेको छ।
मान्छे नि
बाफ्रे,
अब माथि आउने हो। मैले बोकेर लान्छु अब यहाँ।
कम्मर कम्मर पानी रहेको देख्न सक्छौँ हामी। एकचोटि यहाँ गएर के छ अवस्था बुझिहालौँ। पुरै घर यस्तो अवस्थामा छ, हामी देख्न सक्छौँ। यो बैरिया स्कुलदेखि भित्रपट्टिको बाटोमा हो। यहाँ यस्तो छ अवस्था। यहाँ बाख्राहरू गएको छ। अनि उता जानु पऱ्यो नि सुरक्षितमा, यो त झन् पछि झन् बढ्दै जान्छ।
जाने हो के खै भनेर यहाँ बाख्राले ऊ हुन्छ नि भनेर
लानलाई अब कसरी हुन्छ? बाख्रालाई त बोकेर लान सक्छौँ, हुन्न? फेरि उहाँलाई बाँध्ने कहाँ हो?
खाना त त्यहीँ गाई
घर यस्तो भएको छ कि यहाँ घरभित्र खोल्दा त पानी जान्छ होला फेरि, कि कहाँ छ?
कसलाई लिएर पानी जान्छ।
जान्न जान्छ कि त्यही पुरै भरेछ त पानी भित्र हेर्न न, पुरै
पानी भरेकै छ, देखाऊ देखाऊ, भरेकै छ त।
ओहो,
भर्दैछ
हेर्न अवस्था देखाउ न,
पुरै किचनमा यस्तो पुरै भित्र यस्तो भएको छ।
भित्र जानु न त।
यहाँ पुरै पौडी खेल्ने अवस्था भएको छ। यहाँ किचन र रुमहरूमा सब पुरा पानीले जालाजाल भएको देख्न सक्छौँ।
हामीले यसलाई कसरी उद्धार गर्न सकिन्छ सोचिहाल्नु।
ओहो, यो यहाँ आमा हुनुहुन्छ भन्नुभएको खै त?
आमा उता पुलतिर जानु।
ए, यहाँ हजुर मात्रै अहिले?
दाइ फेरि उहाँ पसलतिर डुबान लगाउन त्यता जानुभएको कि
अँ, त्यो त पसलतिर नि जानुभएको रहेछ। यहाँ यतापट्टि पनि यस्तो भएको छ है। ओहो, अब यहाँ त यो त खानेकुराहरू केही भुइँमा त छैन नि?
चामल थियो बल्ल बल्ल माथि उचालेर राखेको उता दाइ उता।
ओहो, फेरि यो त बहुत अवस्था यस्तो भएको रहेछ।
ए बाख्रा
अब हामी यहाँ उद्धार गर्दैछौँ। यो कसरी हुन्छ हाम्रो सक्दो सहयोग गर्नेछौँ यहाँ।
बाख्रा उद्धार गर्दै न सकिन्छ।
बाख्रा लिएर पहिला
यहाँ पहिला सुरुमा बाख्रालाई लिएर जाउँ, त्यसपछि अन्नहरू भन्छ।
अरू के के छ यहाँ? अन्न सन्न ल अन्नहरू
अनि कपडाहरू पनि राख्नु भएको छ माथि।
बाख्रा यहीँ पलाङ माथि ल।
ए ल,
हामी यो गर्नु तपाईँ पनि नबस्नु।
यहाँ बस्नुहुन्न हजुर, अब अलिक कम नभइकन यहाँ बस्नु हुँदैन।
आकाश गरिदिएको होइन क्या? भर्खर गुरुङ मऱ्यो कि आकाश गरिदिएको र?
ओहो, यो त बडा डेन्जर अवस्था भएको छ। यो पुरै ल खाट पनि लगभग आधाभन्दा धेरै डुबिसकेको छ।
अझै पानी बढ्छ भनेपछि त पऱ्यो कि अघिभन्दा धेरै पऱ्यो, अघि स्लो थियो।
यो बाख्राहरू चाहिँ हामीले बोकेर लैजाउँ एक एकवटा। ल, हामी उद्धारतिर लाग्दैछौँ।